राजा आऊ देश बचाऊ भनेर राजा ब्याक हुने हो र?
होइन, राजा आओ देश बचाओ भनेर त जनताले आफ्नो जुन भित्रको जुन पीडा छ त्यो पीडाको अभिव्यक्ति हो।
राजा आउने बित्तिकै युवा विदेश जान छोडि नै हाल्छ नि त, रोजगारी सिर्जना भइहाल्छ नि त, जादुको खट छडी छ र राजासँग।
होइन होइन, पार्टीले आफ्नो पार्टीको मात्र कुरा गर्छ, आफ्नो पार्टीको कार्यकर्ताको मात्र कुरा गर्छ, तर राजाले देशको कुरा गर्छ, नेपाली जनताको कुरा गर्छ।
राजाको पक्षमा हुनुहुन्छ, फेरि देशमा रक्तपात गर्ने आन्दोलन गर्ने यो काम त गर्न आँट्नु भएको छैन। राजा के चाहनुहुन्छ? राजा पनि यस्तै होस्, अब यो लडाइँ होस्, दुई चारजना लडुन् त्यस पछाडि राज संस्था फर्किन्छ भन्ने चाहनुहुन्छ के छ राजाको धारणा के छ?
राजाहरूले होइन कोही पनि जनतालाई मारेर जनतालाई दुःख दिएर राजकाज चलाउनु पर्छ भन्ने सोचै थिएन र पछि पनि हुँदैन। राजालाई शान्ति चाहिएको छ, राजा द्वन्द्व राजा चाहिबक्सन
अनि तपाईँहरूले भने जस्तै सहजै यो गणतन्त्रवादी जुन दल नेताहरू हुन्छ सहजै अब यो बाटोमा राजा आऊ देश बचाऊ भनेर उहाँहरूले सहजै गद्दी छोडिदिन्छ, सहजै ल्याएर राजालाई चाहिँ प्रवेश गर्न दिनुहुन्छ त?
होइन। द्वन्द्वको स्थिति सदा सदाको लागि नेपालबाट अन्त गर्नु पर्यो। त्यसको लागि महाराज अधिराज सरकारको यो आह्वान
द्वन्द्व तपाईँहरूले निम्ताइराख्नु भएको छ नि। फेरि अहिले यो चलिरहेको सरकार, अहिले चलिरहेको यो गभर्मेन्ट छ, अहिले जुन सिस्टम चलिरहेको छ, सिस्टम त बगिरहेको छ, फेरि तपाईँहरूले राज संस्थान भनेर फेरि जनतालाई नै भिडाउने काम गरेर द्वन्द्व तपाईँहरूले निम्ताउनु भएको छैन र?
होइन। राजाले जनतालाई भिराउने काम गरिबक्सेको होइन,
यो विदेशीको पनि सहयोग छ यो राजा ल्याउनको लागि देशमा।
होइन होइन होइन, यो तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। विदेशी शक्तिको सहारामा भएको आन्दोलन त्यो टिकाउ हुँदैन, त्यसले स्थायित्व प्राप्त गर्दैन। पारस युवराज अधिराज सरकार अत्यन्तै सरल, सोझो र त्यसमाथि पनि अत्यन्तै राष्ट्रभक्त हुनुहुन्छ, अत्यन्तै देशप्रेमी हुनुहुन्छ।
तपाईँहरू आफैभित्र चाहिँ एकता छैन, अनि तपाईँहरूले चाहिँ कसरी राजा ल्याउनुहुन्छ?
होइन, हामीभित्र राजा ल्याउने सम्बन्धमा हामीभित्र एकता छ होइन। जहाँसम्म यो त पार्टी पार्टी बिचमा राजनीतिक तिक्तता हुनु त स्वाभाविक हो। आन्दोलन यदि असफल भयो भने यो मुलुक असफल हुन्छ।
देशैभरिबाट माओवादी जाँदाखेरि पनि, काठमाडौँ जाँदाखेरि पनि राजावादी भन्दा कम देखिन्छ, तपाईँले भन्न खोज्नु भएको।
कम देखिन्छ, धेरै कम, कम मात्रै होइन, धेरै कम देखिन्छ।
नमस्कार, हाम्रो विराटनगरको यो विशेष अन्तर्वार्तामा स्वागत गर्न चाहन्छु। जुन 15 गते राज संस्थान पुनर्स्थापनाको माग गर्दै आन्दोलन चर्किरहेको बेलामा हामीले यस राज संस्थान पुनर्स्थापना हुन्छ या हुँदैन, यो आन्दोलन के हो, यसको बारेमा चाहिँ कुराकानी गर्नका लागि निम्ताएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका राष्ट्रिय उपाध्यक्ष बल्लभ दाहाललाई। उहाँसँग हामी आज विशेष कुराकानी गर्नेछौँ यो 15 गतेको आन्दोलन र यो राज संस्थान पुनर्स्थापनाको विषयलाई लिएर कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो 15 गतेको जुन हल्ला चलिरहेको छ देशभरिमा, राज संस्था पुरा यो फिर्ता हुने भन्ने जुन हल्ला चलिरहेको छ, यो हल्ला हो कि साँच्चीकै राज संस्था तपाईँहरू फिर्ता ल्याउनुहुन्छ?
यो हल्ला होइन, यो राज संस्था अब हामी चाँडैभन्दा चाँडै पुनर्स्थापना गर्न गइरहेका छौँ। 15 गतेदेखि हाम्रो आन्दोलन अब जारी छ र यो आन्दोलन राज संस्था पुनर्स्थापना नभउन्जेलसम्म जारी रहन्छ।
यो अब अहिले गणतन्त्रवादी जुन नेताहरू हुनुहुन्छ, ठुल्ठुला दलका शीर्षस्थ नेताहरूले पनि चाहिँ राजा ब्याक हुन नसक्ने, यो मरिसकेको चियानमा गइसकेको राजालाई चाहिँ फिर्ता आउँदैन, राज संस्थान गइसकेको छ चियानमा, यो मुर्दा फिर्तेर प्रेत बनेर फर्केर आउँदैन भनिराख्नु भएको छ। र केही नेताहरूले चाहिँ बरु राप्रपाको पार्टी सभापति भए हुन्छ, उहाँ सक्रिय राजनीतिमा आए हुन्छ भनेर भनिराख्नु भएको छ। तपाईँहरू चाहिँ राज संस्थान आउँछ पुनः आउँछ भनेर भनिराख्नु भएको छ। यो जुन उहाँहरूको यो भनाइ छ, यो भनाइलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँहरूले?
यो जसले यस्ता कुरा भनिरहन्छ यो हताश मानसिकताको उपज हो। उहाँहरूले हार खाइसक्नु भएको छ। अब हाम्रो जनतालाई लुट्ने, चुस्ने र भ्रष्टाचार गरेर सात पुस्ताको लागि होइन कमाउने जुन उहाँहरूको सपना थियो, त्यो सपना अब करिब करिब चकनाचुर हुँदैछ भन्ने कुरा उहाँले लागेर उनीहरू बरबराउन थालेको मात्रै हो। राज संस्था कतै च्यानमा पुगेको पनि छैन। राजा हाम्रा ज्ञानेन्द्र सरकार यिनै हुनुहुन्छ, राज परिवार काठमाडौँमै हुनुहुन्छ। त त्यस कारणले यो एउटा उहाँको असफलताको बरबराहट मात्र हो।
जस्तो यो यत्रो सङ्घर्ष पछाडि गणतन्त्र स्थापना भयो नेपालमा, 10 वर्षको जुन सशस्त्र द्वन्द्व थियो त्यस पछाडि राज संस्थालाई फ्यालेर चाहिँ गणतन्त्र स्थापना भयो, थोरै शान्ति आइरहेको थियो देशमा। फेरि तपाईँहरूको यो आन्दोलनले फेरि जनता नै सडकमा जाने, फेरि जनताहरूले नै आन्दोलन गर्दाखेरि फेरि अशान्त बन्छ जस्तो लाग्दैन नेपाल?
कता शान्त थियो? 62-63 को जनआन्दोलनपछि नेपाल शान्त हुन्छ, समृद्ध हुन्छ, विकासमय हुन्छ, हैन, नेपाली जनताले सुख पाउँछन् र नेपाली जनताको मुहारमा हाँसो आउँछ भन्ने जुन एउटा सपना देखाइएको थियो, त्यो सपना त पुरा भएन। आज लाखौँ जनता हैन हाम्रा छोराछोरीहरू विदेशमा गएर कमाउनु पर्ने अवस्था सिर्जना भएको छ। हामी यहाँ नेपालमा बसेर हाम्रा छोराछोरीले पढ्न पाएका छैनन्। हाम्रा नेपालमा बसेर हाम्रा भाइ बहिनीहरूले पढ्न पाएका छैनन्, कमाउन पाएका छैनन्। कमाउनको लागि 50 डिग्री हैन गर्मी तापक्रममा गएर अरबमा गएर काम गर्नुपर्ने अवस्था छ र प्रत्येक दिन 10वटा लास त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सधैँ ओर्लिरहेको छ। त हामीले यही नेपालको कल्पना त गरेको थिएनौँ। त्यस कारणले अब जुन गल्ती अब एउटा वर्तमान यो 62-63 को जनआन्दोलनपछि जुन के अरे लक्ष्यमा मुलुक जानु पर्थ्यो, त्यो लक्ष्यतिर मुलुक हिँडेन, मुलुक जस्ट अपोजिट गतिमा गइरहेछ अहिले।
जस्तो तपाईँहरू सक्रिय राजनीति गरेर बहुमत ल्याएर सरकार चलाएर जुन अहिले जुन सरकारप्रतिको वितृष्णा छ, युवाहरूको, किसानको, हरेक वर्गको वितृष्णा छ, त्यसकै उपज हो तपाईँहरूलाई चाहिँ यो राज संस्थानको जुन आवाज यो अलिक माथि उठिरहेको छ अहिलेको अवस्थामा त यो त सरकारले काम गर्न नसकेको या सरकारले चाहिँ जुन म्यान्डेट लिएर हिँडेको थियो, अगाडि बढेको थियो, त्यो काम गर्न नसकेको उपज हो, यो त सबैलाई थाहा नै छ। र तपाईँहरू पनि सक्रिय राजनीति गरेर यदि जनताहरू चाहनु नै हुन्छ, राज संस्था नै चाहनुहुन्छ भने तपाईँहरू राजावादी दलहरू हुनुहुन्छ, तपाईँहरू सक्रिय राजनीति गरेर पावरमा आएर पनि त गर्नुपर्छ नि, राजा नै किन चाहियो त?
राज संस्था यो देशको मेरुदण्ड हो। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि राज संस्थाको अभावमा आज देश गृहयुद्धको चपेटामा पर्ला पर्ला जस्तो अवस्थामा पुगिसकेको छ र राज संस्थाकै अभावको कारणले गर्दाखेरि जात जातीयताको बिचमा यति विघ्न विष के भन्छ बीजारोपण भइसकेको छ हैन। त्यो हिजो राज संस्था भएको बेलामा विद्यमान थिएन र अहिले मुलुकको वर्तमान अवस्था जुन छ कुनै पनि बेला मुलुक सिद्धिने अवस्थामा गइसकेको अवस्था छ। त त्यसले गर्दाखेरि हिजो राज संस्था भएको बेलामा मुलुकमा जुन अमन शान्ति चाहिन्थ्यो त्यो अहिले अब छैन। हिजो राज संस्था भएको बेलामा भ्रष्टाचार गर्ने कुरा त नाम मात्रको मात्र सुनिन्थ्यो, आज त प्रत्येक मुखबाट सुनिन्छ। प्रधानमन्त्रीदेखि लिएर तल्लाका स्तरका कर्मचारी कतै कुनै पनि चोखा छैनन्। हिजो त्यो अवस्था थिएन हैन। त्यस कारणले गर्दाखेरि जसरी एउटा घरमा एउटा गार्जेनको आवश्यकता हुन्छ हैन, हाम्रो प्रत्येक घरमा हामीलाई एउटा अभिभावक हुनुहुन्छ, उहाँले घरलाई के भन्छ भन्दाखेरि शान्त ढुक्क तरिकाले हामी कतै बाहिर हैन, उहाँ छोराछोरी नाति नातिना कतै बाहिर गए पनि मेरो घरमा बुवा हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ, उहाँले यो घरलाई रेखदेख गरेर राख्नुहुन्छ भन्ने जुन एउटा हामी भित्र एउटा भावना छ। मुलुक पनि त्यही हो, मुलुक पनि एउटा घरै हो। यो घरमा पनि एउटा अभिभावक चाहिन्छ र अभिभावकको हैसियतले राजालाई स्थापना गर्ने कुरा गरेको हामीले
जस्तो तपाईँहरू नि बाटोमा सडकमा चाहिँ राजा आओ देश बचाओ जस्ता नाराहरू लिनुहुन्छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आओ देश बचाओ भनेर राजा ब्याक हुने हो र?
होइन। राजा आओ देश बचाऊ भनेर त जनताले आफ्नो जुन भित्रको जुन पीडा छ त्यो पीडाको अभिव्यक्ति हो। राज संस्था भएको बेलामा यो किसिमको पीडा हामीले महसुस गरेका थिएनौँ। त राजा नभएको अवस्थामा जुन यो पीडा हो त्यो पीडाको अभिव्यक्ति त नेपाली जनताले गर्न पाउँछन् नि। यो त संविधानले दिएको अधिकार नै हो नि
जस्तो नि अब यो हिन्दू राष्ट्र पनि माग छ अनि राज संस्थानको पनि माग छ, यो किन आवश्यक छ? अनि अब तपाईँहरूले चाहिँ यसरी ब्याक गर्दै गर्दाखेरि त अब यो दलहरूको कुरा गर्ने भनेदेखि त अहिले दलहरू एकदमै पावरमा छन्, अहिले नेपालमा दलहरूले नै पावरमा बसिरहेका छन्। यो 62 63 पछाडि तपाईँलाई सबै कुरा थाहा छ नि कि दलहरूले मान्लान् त यो कुरा?
होइन। जहाँसम्म अब दलहरूको कुरा छ, दलहरूले मान्नै पर्छ। किन भन्दाखेरि मुलुक अहिले जुन के भन्छ भन्दाखेरि यो विकराल सङ्कटमा फसेको छ, यो विकराल सङ्कटमा फसाएका नै दलहरूले नै हो। जहाँसम्म राज संस्था र हिन्दू धर्मको कुरा छ, हामीले राज संस्था र हिन्दू धर्म जुन माग गरिरहेका छौँ, राज संस्था हिन्दू धर्म भनेको नेपालको स्थायित्वको लागि होइन, नेपालीहरूको पहिचान हो यो। हाम्रो हिन्दू धर्म त हामी नेपालीहरूको पहिचान हो र राज संस्था नेपालीको शान्ति सुरक्षाको कवचको रूपमा राज संस्थालाई नेपाली जनताले मान्य गरेका छन्। र राजा प्रत्येक नेपालीको साझा संस्था हो, तर पार्टी प्रत्येक नेपालीको साझा सत्ता हुन सक्दैन र भएको पनि छैन। पार्टीले आफ्नो पार्टीको मात्र कुरा गर्छ, आफ्नो पार्टीको कार्यकर्ताको मात्र कुरा गर्छ, तर राजाले देशको कुरा गर्छ, नेपाली जनताको कुरा गर्छ। यति फरक हो पार्टी र दलमा।
राज संस्थानले चाहिँ किन चाहियो? राष्ट्र संस्थानले चाहिँ के गर्छ? राष्ट्र संस्थान आयो भने चाहिँ के हुन्छ?
राज संस्था आइसकेपछि नेपालमा एक किसिमले शान्ति आउँछ। अहिले जुन किसिमको विकृति, विसङ्गति, अराजकता नेपालमा मौलाएको छ त्यो मौलाउन पाउँदैन थियो र नेपाली जनता खास गरी युवाहरू यो देशको जुन जति माया आँखाबाट आँसु झारेर विदेश पलायन भइरहेका छन् होइन। मैले अघि नै तपाईँलाई भनिसकेँ, 50 वर्ष 50 डिग्री तापक्रममा त काम गर्न गइरहेका छन्, जहाँ बेचाराहरू नेपालको यस्तो राम्रो मौसम छोडेर विदेशमा काम गर्न बाध्य भइरहेका छन् र प्रतिदिन
अनि के राजा आउने बित्तिकै युवा विदेश जान छोडि नै हाल्छ नि त, रोजगारी सिर्जना भइहाल्छ, जादुको छडी छ राजासँग।
होइन मैले तपाईँलाई भनिसकेँ, राजा आउने बित्तिकै यो कुनै एउटा छुमन्तरको छडी होइन कि सब सम्पूर्ण कुरा एक्कासी सिद्धिन्छ भनेर मैले तपाईँहरूलाई भनेको पनि छैन। तर त्यो क्रमशः बिस्तारै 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 रोकिन्छ र एक अवस्था यस्तो आउँछ पूर्ण रूपमा रोकिन्छ।
यही कुरा तपाईँले भनेकै कुरा 62-63मा अहिलेका जुन गणतन्त्रवादी नेताहरू हुनुहुन्छ उहाँहरूले पनि त यही आश्वासन दिएर त यो राष्ट्र संस्था फैल्नु भएको थियो, देशमा शान्ति आउँछ, देश समृद्ध बन्छ, 10 वर्षमा सिङ्गापुरभन्दा अगाडि जान्छ भनेर उहाँहरूले समृद्धिको नारा दिनुभयो, विकास हुन्छ भनेर भन्नुभयो। आज यो अवस्था 15-16 वर्ष बितिसक्दाखेरि चाहिँ यही अवस्थामा चाहिँ आएपछि फेरि त्यो जसलाई नारा लगाएर यहाँबाट राज संस्थान खेदाएका थिए त्यही पब्लिकहरू चाहिँ जम्मा भएर फेरि त्यही ब्याक भइरहेका छन्। तपाईँहरूको पनि त यो झुटो आश्वासन हुन सक्छ नि त, भोलि गएर फेरि यही हुन्छ, यही नहुन यही दिन फिर्केर नआउला भन्न सकिन्न त।
होइन, झुटो आश्वासन कसरी हुन्छ? हिजो 62-63 भन्दा अगाडिको अवस्था र 62-63 पछिको अहिलेको अवस्था, यो त तपाईँ हामी सामु के भन्छ भन्दाखेरि उद्गार नै छ। त त्यस कारणले गर्दाखेरि राजा आइसकेपछिको वातावरण अहिलेको जुन वातावरण छ त्यो वातावरणमा भिन्न हुन्छ र निश्चित रूपमा हुन्छ। किन भन्दाखेरि राजा आइसकेपछि एउटा गार्जेनको रूपमा, अभिभावकको रूपमा आइसकेपछि यी राजनीतिक पार्टीहरूले मैमत्ता तरिकाले जुन अहिले शासन सत्ता चलाइरहेका छन् त्यो शासन सत्ता चलाउनमा अङ्कुश लाग्छ।
जस्तो नि 62-63को आन्दोलन पछाडि राजाले सहजै राजगद्दी छोड्नु भएको, त्याग गर्नुभएको थियो र अहिले फेरि पछिल्लो समय चाहिँ सक्रिय हुनुको यो अर्थ चाहिँ के लाग्यो, के लाउनु अर्थ?
होइन, अब यसो छ, नेपाली जनताले अब म आफ्नो सत्ता आफ्नो शासन म आफै गर्छु भनेर भनिसकेपछि नेपाली जनताको माग अनुसार महाराज सरकारले छोडिबक्सेको त्यतिखेर होइन। किन भन्दाखेरि राजपरिवारले कहिले पनि नेपाली जनतालाई मारेर दुःख दिएर राजकाज चलाउनुपर्छ भन्ने भावना उसले कहिले पनि बोकेको छैन। त्यस कारणले गर्दाखेरि केही मान्छे हताहत हुने बित्तिकै राजाले आफ्नो के भन्छ जनताको माग अनुसार राजगद्दी छोडिबक्सेको हो होइन। तर अब यहाँ कुरा के आउँछ भन्दाखेरि तर नेपाली जनताको मुहारमा परिवर्तन आउँछ, नेपालीहरूको भाग्य को नयाँ के भन्छ निर्माण हुन्छ भन्ने जुन चाहना नेपाली जनताले लिएका थिए त्यसको ठिक विपरीत अहिले नेपाली जनता आहतमा छन् होइन। त त्यो आहतको पुकार अब नेपाली जनताले राजा आऊ राजा आऊ भनेर पुकार चिच्याइरहेका छन्। त राजा एउटा यो देशको हिजो अभिभावक भएर बसिसकेको व्यक्तित्व भएको कारणले गर्दाखेरि राजाप्रति नेपाली जनताको जुन आशा छ, जुन भरोसा छ, त्यो भरोसालाई फेरि नेपाली जनताको चिच्याट र जुन एउटा चित्कार छ त्यसलाई सम्बोधन गर्न राजा अगाडि आइबक्न खोजेको हो।
जस्तो तपाईँहरूको नि राजावादीहरूको जुन राजाको पक्षमा हुनुहुन्छ, फेरि देशमा रक्तपात गर्ने, आन्दोलन गर्ने यो काम त गर्न आँट्नु भएको छैन। राजा के चाहनुहुन्छ? राजा पनि यस्तै होस्, अब यो लडाइँ होस्, दुई चारजना लडुन् त्यस पछाडि राज संस्था फर्किन्छ भन्ने चाहनुहुन्छ के छ राजाको धारणा के छ?
होइन होइन, तपाईँहरू गलत हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, कुनै पनि पृथ्वीनारायण शाहदेखि अहिलेसम्मका ज्ञानेन्द्र सरकारसम्मको राज संस्थाका उत्तराधिकारीहरूले, राजाहरूले होइन, कोही पनि जनतालाई मारेर जनतालाई दुःख दिएर राजकाज चलाउनुपर्छ भन्ने सोचै थिएन र पछि पनि हुँदैन। र केही दिन अगाडि मानव सरकार गोर्खामा सवारी हो जाँदाखेरि अब कुनै नेपालीले दुःख पाउँदैन, कोही नेपाली नडराऊ होइन भन्ने अभिव्यक्ति पनि नेपाली जनताको अगाडि राखिबक्सेको छ। त त्यस कारणले गर्दाखेरि राजा आइसकेपछि राजाले यदि मुठभेड चाहेकै भएदेखि फागुन 25 गते जुन के अरे पोखराबाट काठमाडौँ सवारी सरकार हुँदाखेरि जुन भेल त्यहाँ उत्रियो होइन, जुन लाखौँ मान्छे जुन राजाको स्वागतको लागि त्यहाँ त्यो सिंहदरबार के अरे सिंहदरबार भन्छु त्रिभुवन होइन एयरपोर्टदेखि निर्मल निवाससम्म जुन भेल थियो, खुट्टा राख्ने ठाउँ थिएन, मान्छे लाखौँ मान्छेको त्यहाँ जम्मा भएको थियो। यदि राजालाई यदि के अरे रक्तपातपूर्ण अब अवस्था नै निम्त्याउनु थियो भनेदेखि त त्यो भिडलाई त राजाले नेतृत्व गरेर त सिंहदरबार पनि पसाउन सक्नुहुन्थ्यो र या होइन भने बालुवाटार पनि पसाउन सकिबक्सिन्थ्यो। तर राजाले त्यो कुरा गरिबक्सेन। राजालाई शान्ति चाहिएको छ, राजा द्वन्द्व राजा चाहिबक्सन
अनि तपाईँहरूले भने जस्तै सहजै गणतन्त्रवादी जुन दल नेताहरू हुन्छ सहजै अब यो बाटोमा राजा आऊ देश बचाऊ भनेर उहाँहरूले सहजै गद्दी छोडिदिन्छ, सहजै ल्याएर राजालाई चाहिँ प्रवेश गर्न दिनुहुन्छ त?
होइन। यसो छ, हामी सहजै कुरा गरिरहेका छैनौँ। 7 सालदेखि 62-63 सालको आन्दोलनसम्म जहिले पनि राजा र जनताको बिचमा मुठभेड हुँदै आयो, अर्थात् जनताको प्रतिनिधि पार्टी थियो त हुँदै आयो। कहिले के भन्छ भन्दाखेरि राजाको कारणले, कहिले जनताको नेतृत्व गरेका पार्टीहरूको कारणले यो मुलुकमा राजाले भरसक नेपाली जनतालाई सुख दिन्छु, शान्ति दिन्छु, होइन विकास निर्माणको व्यवस्था गर्छु भन्ने एउटा भित्री के भन्छ भन्दाखेरि के अरे एउटा विश्वास हुँदाहुँदै पनि राजनीतिक पार्टीहरूले राजालाई काम गर्न पनि दिएनन्। त्यो अवस्था पनि सिर्जना भयो। त त्यही पनि भरसक अब नेपाली जनताले राजनीतिक पार्टीहरूका आवाजलाई साथ दिएर राजतन्त्रको विपक्षमा धेरैचोटि आन्दोलन पनि भयो होइन। र कैयौँचोटि त अब के अरे राजनीतिक पार्टीहरूका कारणले पनि नेपाली जनताले दुःख पाउनु पर्यो। त्यसैले त 2019 सालको संविधान पनि आयो। 17 सालमा राजा महेन्द्रले आफ्नो हातमा सत्ता लिनुपर्ने अवस्था पनि सिर्जना भयो। त त्यस कारणले बेला बेलामा 7 सालदेखि 36 साल, 46 साल, 62 63 साल हरेकचोटि एउटा आन्दोलन भयो र आन्दोलनमा नयाँ संविधान बन्दै गयो। त यो परम्परालाई रोक्नु पर्यो। अब द्वन्द्वको स्थिति सदा सदाको लागि नेपालबाट अन्त गर्नु पर्यो। त्यसको लागि महाराजधिराज सरकारको यो आह्वान
द्वन्द्व तपाईँहरूले निम्ताइरहनु भएको छ नि। फेरि अहिले यो चलिरहेको सरकार, अहिले चलिरहेको यो गभर्मेन्ट छ, अहिले जुन सिस्टम चलिरहेको छ, सिस्टम त बगिरहेको छ, फेरि तपाईँहरूले राज संस्थान भनेर फेरि जनतालाई नै भिडाउने काम गरेर द्वन्द्व तपाईँहरूले निम्ताउनु भएको छैन र?
होइन, राजाले जनतालाई भिराउने काम गरिबक्सेको होइन। राजाले जनतालाई के अरे भिराउने काम नगरिबक्सेर जनताले नै राजा आओ, हामी आज अत्यन्तै अशान्त छौँ, हामी अहिले आज अत्यन्तै असहज अवस्थामा पुगिसक्यौँ, नेपालीहरूले यो जस्तो दुर्दिन अवस्था नेपालको इतिहासमा हामीले कहिले पनि देखेका थिएनौँ भन्ने कुरा जुन जनताले आर्तना भित्रबाट जुन के भन्छ भन्दा चिच्याट होइन बाट जुन अब राजालाई आह्वान गरिसकेपछि अब राजा एउटा अभिभावक भएको नाताले ठुल्ठुलो बसेर हेर्नु त मिल्दैन नि त।
जस्तो नि अब राजै चाहिएको, जनताले राजै चाहिन्छ भन्नुहुन्छ भने जनमत सङ्ग्रह गर्दा भइहाल्यो नि।
फेरि जन्मसङ्ग्रह त एकचोटि भएको होइन, पञ्चायतमा जन्मसङ्ग्रह भएको होइन। त्यो जन्मसङ्ग्रह कति वर्षको लागि मान्यता हुन्छ? पञ्चायतमा 36 सालमा जन्मसङ्ग्रह घोषणा भयो, 37 सालमा जन्मसङ्ग्रहको मत होइन पक्ष र विपक्षमा मतदान गरियो जन्मसङ्ग्रहको होइन पञ्चायतको पक्ष र विपक्षमा। तर 46 सालमा त फेरि आन्दोलन भयो, 47 सालमा त अर्को संविधान बन्यो होइन। त भनेपछि त्यो जन्मसङ्ग्रहको लागि मान्यता ती राजनीतिक पार्टी जो आफूलाई प्रजातन्त्रवादी शक्ति हुन् भन्छन् तिनीहरूले जन्मसङ्ग्रहबाट पञ्चायती व्यवस्थाले जितिसकेपछि त्यो के अरे अब हामी जन्मसङ्ग्रहबाट नै बहुदलीय व्यवस्था ल्याउँछौँ भनेर यिनीहरूले भन्न सक्दैन थिए, अर्को जन्मसङ्ग्रह गर्न सक्दैन थियो त, किन गरेनन् त? त त्यस कारणले गर्दाखेरि जन्मसङ्ग्रहको पनि यिनीहरूले राजनीतिक पार्टीहरूले कहिले पनि मान्यता दिएनन्। जन्मसङ्ग्रह एकचोटि जन्मसङ्ग्रह भइसकेपछि त्यो हरेक मुलुकमा त्यो स्थायित्वले त्यसले प्राप्त गर्छ, तर यहाँ त कहिले पनि प्राप्त गर्न सकेन। त्यस कारणले राजालाई फेरि जन्मसङ्ग्रहबाट गराउनु जनतालाई एक किसिमको राजनीतिक पार्टीले आह्वान गरिरहेका छन्। त्यो मात्र के हो भन्दाखेरि आफ्नो उनीहरूले गरेको गल्तीलाई लुकाउन ढाकछोप गर्ने एउटा प्रयत्न मात्रै हो, अरू केही पनि होइन।
जस्तो तपाईँहरूको 15 गतेको आन्दोलन छ नि, यो के फाइनल आन्दोलन हो कि तपाईँहरू अब एक दिन आन्दोलन गर्ने र महिनौ दिन सुत्ने हो?
होइन, अब हाम्रो आन्दोलन त क्रमशः अगाडि बढ्छ, सधैँ निरन्तर भइरहन्छ। जहिलेसम्म के भन्छ राजनीतिक पार्टीहरू एउटा गोलमेज सम्मेलन गरेर राजालाई होइन गोलमेज सम्मेलनको लागि निम्तो गरेर होइन राजालाई राज संस्था पुनर्स्थापनाको लागि उनीहरू माग्दैन, हाम्रो आन्दोलन जारी रहन्छ।
जस्तो यो राजा अहिले आउने जुन यो चल्ला चलिरहेको छ, केही समय अगाडि पूर्व राजा भारत पनि जानुभएको थियो, एउटा कुनै प्रदेशको मुख्यमन्त्रीसँग भेटेर आइसके पछाडि चाहिँ यो राजावादी आन्दोलनहरू चाहिँ चर्किरहेको छ कि विदेशीको पनि सहयोग छ यो राजा ल्याउनको लागि देशमा?
होइन होइन होइन, यो तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। विदेशी शक्तिको सहारामा भएको आन्दोलन त्यो टिकाउ हुँदैन, त्यसले स्थायित्व प्राप्त गर्दैन। हामी नेपाली जनताकै चाहनामा यो आन्दोलन भइरहेको छ र नेपाली जनता नै उठेका छन् यो आन्दोलनमा। र महाराज सरकार, ज्ञानेन्द्र सरकारबाट विदेशीको सहारा उहाँले जहिले पनि अस्वीकार गरिबसेको छ। यदि विदेशीको सहारा नै लिनुपर्ने थियो, 62-63 सालको आन्दोलनमा त भारतीय नेतृत्व त आएकै हो, राजालाई विभिन्न लोभ होइन प्रलोभनहरू देखाएकै हो, तर राजाले मानिरहेको छैन। त्यस कारणले जनतालाई नै साथमा लिएर आन्दोलनमा अगाडि बढ्ने र जनताकै आवाजको भरमा, जनताकै शक्तिको भरमा राज संस्था निर्माण, पुनर्निर्माण, पुनर्स्थापना हुने हो।
आन्दोलनको मोडा कस्तो हुन्छ? अब तपाईँहरूको 15 गतेबाट जुन चाहिँ आन्दोलन सुरुवात हुँदैछ, यो आन्दोलनको मोडा कस्तो हुन्छ?
अत्यन्तै शान्तिपूर्वक, हामी हतियारबन्द आन्दोलन गर्दैनौँ, हाम्रो आन्दोलन अत्यन्तै शान्तिपूर्वक हुन्छ।
राज संस्था कहिलेसम्म चाहिँ फिर्ता गर्नुहुन्छ? 15 गतेबाट त आन्दोलन घोषणा गर्नुभएको छ,
अब एउटा कुरो छ, नेपालको इतिहासमा जहिले जहिले आन्दोलन भयो त्यसले 20-22 दिन, 25 दिन, महिना दिनभित्र र यही चैतभित्र नै आन्दोलन सकिएको इतिहास छ। त्यस कारणले हामी पनि यो आन्दोलन यो चैतभित्र सिद्ध्याएर राजसंस्था पुनर्स्थापक गर्न अभियानमा लागेका छौँ।
नेपाली सेनाले पनि सहयोग गर्नु पर्ला नि त राज संस्था चाहिनको लागि, सहयोग गर्छ त?
अब नेपाली सेना भनेको त नेपाली जनताकै छोराछोरी हुन्, त्यस कारणले नेपाली जनताको भावनालाई प्रतिनिधित्व उनीहरूले गर्छन्। भोलि नेपाली जनता उठिसकेपछि नेपाली सेनाले पनि सहयोग गर्नु त स्वाभाविक नै हो नि।
जस्तो अहिले मुलुकमा जुन राजनीतिक अभ्यास छ नि, मुलुकमा जे भइरहेको छ, देशमा जे भइरहेको छ, यो प्रधानमन्त्री फेरिराख्ने, मन्त्रीमण्डल गठन हुने बन्ने जुन वितृष्णा छ, यसलाई राजाले कसरी हेर्नु भएको छ? तपाईँको त प्रत्यक्ष कुराकानी पनि हुन्छ होला र उहाँले त यो देश बन्छ भनेर नै तपाईँले आफ्नै अघि भन्नुभयो, देश बन्छ, देश समृद्ध हुन्छ भनेर राजगद्दी छोड्नु भएको छ, तपाईँले अघि भन्नुभयो। र यो जुन घटनाक्रम उहाँले राजगद्दी छोडिसकेपछि घटनाक्रमलाई कसरी हेर्नु भएको छ र उहाँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन, नेपाली जनताले पाएको दुःख जुन पाइरहेका छन् होइन, नेपाली जनता जुन विदेशी परिरहेको छ, आफ्नो घरमा बस्न पाएका छैनन् होइन, विदेशमा गएर भाँडा माझेर बस्नुपर्ने अवस्था छ होइन। त त्यो अवस्था देखेर राजा अत्यन्तै चिन्तित भइरहेको हुन्छ। र राजा नेपाली जनताको जुन यो पुकार छ होइन, आर्तनाद छ, त्यो आर्तनादलाई सम्बोधन गर्नको लागि म अगाडि आउँछु भनेर राजाले बोलिबक्सेको हो।
जस्तो अब राजा तपाईँहरूले ल्याउने राजा अब ल्याउँदाखेरि त तपाईँहरूले ल्याउने राजा त ज्ञानेन्द्र राजा होला नि त,
अहिले त हाम्रो ल्याउने राजा त ज्ञानेन्द्र सरकार नै हो।
तर ज्ञानेन्द्र राजालाई ल्याउँदै गर्दाखेरि भोलि ज्ञानेन्द्र पछाडिका राजा बन्ने भनेको त पारस, र पारसलाई जनताले हेर्ने दृष्टिकोण पनि बुझ्नु भएको छ तपाईँहरूले।
अब तपाईँहरू फेरि एउटा कुरो के छ भन्दाखेरि नि, मिडियामा होइन पत्र पत्रिकामा जे छापिन्छ त्यो सत्य हुँदैन, होइन, सत्यभन्दा धेरै टाढाको कुरा हुन्। जहाँसम्म पारसलाई हामीले चिनेको छौँ, पारस सरकारलाई, युवराज सरकारलाई हामी चिनेका छौँ। पारस युवराज अधिराज सरकार अत्यन्तै सरल, सोझो र त्यसमाथि पनि अत्यन्तै राष्ट्रभक्त हुनुहुन्छ, अत्यन्तै देशप्रेमी हुनुहुन्छ। र त्यस कारणले उहाँको देशप्रेम, उहाँको राष्ट्रप्रेमलाई हामीले स्वीकार गर्दै उहाँको जुन नरमपना छ, उहाँको जुन भद्रपना छ नि, त्यो कुरा नेपाली जनताले बुझ्न सकेको छैन। किन भन्दाखेरि अब ज्ञानेन्द्र सरकार 63 के अरे 64 साल 65 साल जेठ 15 गते होइन, 65 साल जेठ 15 गते अब यहाँ नेपालमा गणतन्त्र स्थापना भइसकेपछि अब त्यतिखेर युवराज अधिराज होइसिन्थ्यो, उहाँले कुनै क्रियाकलाप या नेपाली जनताको अगाडि उहाँ उपस्थित हुन सक्नु भएन। त्यस कारणले गर्दाखेरि भारत सरकारको बारेमा धेरै नेपाली जनतालाई केही पनि थाहा छैन, अननोन हुन्छ।
सामाजिक सञ्जालहरू भिडियो आउँछन्, केही कुराहरू आउँछन्, त्यस्ता कुराहरू त आउँछन् नि त।
होइन, अब त्यो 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 एउटा कुरो के छ भन्दाखेरि उहाँको जहिले पनि हामीले के देखिरहेका छौँ भन्दाखेरि राष्ट्रियताप्रति यदि कसैले औँलो उठाउँछ होइन, राष्ट्रलाई कसैले गाली गर्छ, देशभक्तिको भावनामा यदि कोही च्युत हुन्छ भनेदेखि त्यतिखेर हाम्रो युवराज भारत सरकार देशभक्तिपूर्ण व्यवहार चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ निश्चित हो।
जस्तो नि अहिले यो जुन घटनाक्रम बढिरहेको छ देशमा, राजाको जुन एउटा सन्देश आएको थियो, राजाको सन्देश पछाडि यो घटनाक्रमहरू बढिरहेको छ र विभिन्न फरक दलका नेताहरूले पनि प्रतिक्रियाहरू चाहिँ दिइराख्नु भएको छ। र अब यो राजाले चाहिँ धेरै यसरी नै चाहिँ मान्छेलाई उचाल्ने काम गर्यो भनेदेखि चाहिँ नागा अर्जुनबाट पनि त्यहाँबाट लखेट्नुपर्छ भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। यसलाई कसरी लिनु भएको छ?
मैले त अघि नै भनिसकेँ, यो उहाँहरूको पराजित मानसिकताको उपज हो होइन, उहाँहरू हताश हुनुभएछ। त त्यस कारणले गर्दाखेरि उहाँहरू जे पनि बरबराउन थाल्यो अहिले थालेको अवस्था छ। किन भन्दाखेरि मानसिक सन्तुलन जब कमजोर भयो या बिग्रिसकेपछि मान्छे अलिक बरबराउन थाल्छ। यो उहाँको बरबराहट हो, अरू म त्योभन्दा पर त केही भन्न सक्दिनँ।
जस्तो तपाईँहरूको पनि राजावादीहरूको पनि जब पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँहरू पनि दुई टुक्रा हुनुहुन्छ, दुई टुक्रा भएर काम अगाडि बढाइरहनु भएको छ। तपाईँहरू आफैभित्र चाहिँ एकता छैन, तपाईँहरूले चाहिँ कसरी राजा ल्याउनुहुन्छ?
होइन, हामीभित्र राजा ल्याउने सम्बन्धमा हामीभित्र एकता छ होइन। जहाँसम्म यो त पार्टी पार्टी बिचमा राजनीतिक तिक्तता हुनु त स्वाभाविक हो, तर हाम्रो राष्ट्रियताको मामलामा, राज संस्थाको मामलामा, हिन्दू धर्मको मामलामा हाम्रो ऐक्यबद्धता छ
जस्तो राजेन्द्र लिङ्गदेनको दल जुन रहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी एकतिर छ, तपाईँहरूको पार्टी एकतिर छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल एकतिर छ, दुर्गा प्रसाई म राजा ल्याउँछु भनेर लागिराख्नु भएको छ, सबै आफ्नो आफ्नोतिरबाट लागिराख्नु भएको छ। एकीकृत हुँदाखेरि पनि तपाईँहरूको केही विवादहरू पनि आइरहेका हुन्छन् बिचबिचमा। अब दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले चाहिँ राजा ल्याउनको लागि लाग्दा गर्दाखेरि चाहिँ तपाईँहरूभित्र के नेतृत्वको क्षमता कमी भएर हो कि जस्ता व्यक्ति कमी भएर हो कि दुर्गा प्रसाईको पछाडि लाग्नुपर्ने?
होइन। अब एउटा कुरो राज संस्था ल्याउनको लागि नेपाली जनता जुनसुकै नेपाली जनता अगाडि आए पनि यसमा हामीलाई आपत्ति हुने कुरै छैन होइन। जहाँसम्म पार्टीको कुरा छ, आखिर भोलि राजा आयो भने त पार्टी त रहन्छ होइन, पार्टी रहन्छ। त त्यस कारणले एउटा व्यक्तिको कुरा नगर्नु हुन्छ। दुर्गा प्रसाई भनेको त एउटा व्यक्ति हो होइन, यो पार्टी होइन नि, दल होइन नि त। त त्यस कारणले गर्दाखेरि भोलि दुर्गा प्रसादको ठाउँमा अरू कुनै प्रसाद पनि आउन सक्नुहुन्छ नि होइन। त त्यस कारणले दल र व्यक्तिलाई एकै ठाउँ राखेर तुलना नगरौँ।
जस्तो नि अब यो 15 गतेको जुन यहाँ घोषणा गर्नुभएको छ, कति मान्छे हुन्छन् काठमाडौँमा प्रदर्शनका लागि? र यो अब तपाईँहरूको 2-4 दिन भइसके पछाडि त मान्छेहरू पनि त आन्दोलन धेरै दिन बस्नको लागि त मान्छेहरू त्यहाँ बस्ने पनि हुनु पर्यो, खाने प्रबन्ध पनि हुनु पर्यो, देशभरिबाट बाहिर छरिएर गएका मान्छेहरू चाहिँ कसरी त व्यवस्थापन गर्नुहुन्छ, आन्दोलन कसरी अगाडि बढ्छ?
अब यसो छ, प्रत्येक 77 जिल्लाका मान्छेहरू काठमाडौँमा कोही न कोही नातागोता छन् या कसै प्रायः जसोको धेरैको होइन, हुने खानेहरूको प्रायः जसोको धेरैको घर छ र प्रत्येक नेपाली पीडित छन्। अहिले 62-63 को आन्दोलन पछि गणतन्त्र स्थापना भइसकेपछि त झन् होइन नेपालीहरू प्रत्येक नेपाली पीडित छन्। त पीडित नेपालीहरू मुक्तिको चाहनाको लागि होइन, आफ्नो स्वतन्त्रताको लागि, आफ्नो स्वतन्त्र अस्तित्वको लागि त जसको घर छ आफ्नो घरमा बस्छन्, जसको घर छैन उनीहरू आफ्ना नातेदारहरूको घरमा बस्छन्। त्यो व्यवस्था सबै साथीहरूले गरिसक्नु भएको छ र हामी करिब करिब त्यहाँ 4-5 लाख मान्छे राजाको पक्षमा काठमाडौँमा 15 गते उपस्थित हुँदैछौँ।
तपाईँहरू जुन नारा लिएर राजा राज संस्थानलाई पुनर्स्थापना गर्छु भनेर लाग्नु भएको छ, यो आन्दोलन सफल भएन भनेदेखि, तपाईँले भनेको कुरा सफल भएन भने चाहिँ के गर्नुहुन्छ?
आन्दोलन असफल हुन्छ भन्ने कुरा त हामी सोच्नै सक्दैनौँ। म मात्रै होइन, नेपाली जनता नै सोच्न नसक्ने अवस्था छ।
यदि भयो भनेदेखि चाहिँ
आन्दोलन यदि असफल भयो भने यो मुलुक असफल हुन्छ, हामीले त त्यसरी सोचिरहेका छौँ। त यो मुलुकको असफलताको चरणमा यो मुलुक पुग्छ र आन्दोलन असफल हुन्छ भन्नु एउटै कुरा हो। त्यस कारणले आन्दोलन असफल हुँदैन, आन्दोलन सफल हुन्छ। महाराज श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा पुनर्स्थापना गरेपछि मात्रै यो आन्दोलन रोकिनेछ।
त्यसो राजसंस्था पुनर्स्थापना भयो भनेदेखि तपाईँहरू पुरै पुरानै त्यही संविधानलाई लागू गर्नुहुन्छ कि नयाँ संविधान बनाउनुहुन्छ कि सिस्टम चाहिँ के हुन्छ, राजा आएपछि के हुन्छ?
होइन, एउटा कुरो यहाँ गलत हुन्छ। हामी राजनीतिक पार्टी जस्तो महाराज सरकार होइन, नेपाली जनताको चाहना अनुसार राजकाज चलाउने जहिले पनि के भन्छ भन्दाखेरि सोचमा हुनुहुन्छ होइन। हिजो पनि त्यो महाराज सरकारबाट, राजाबाट होइन, श्रीपाँचबाट जसरी यो देश के भन्छ नेपाली जनताले चाहे त्यसरी नै देशलाई चलाइबक्सेको। त्यस कारणले गर्दाखेरि अब नेपाली जनता के भन्छ भन्दाखेरि एक किसिमले प्रत्येक नेपाली जनता एक एउटा पार्टीमा विभाजन भइसकेका छन्। अब पार्टीका नेतृत्व र राजा बिचमा बसेर एक किसिमको समझदारी हुन्छ। त्यो समझदारीबाट जुन निष्कर्ष निक्लिन्छ र संविधानलाई संशोधन गरेर अगाडि बढ्ने या नयाँ संविधान बनाउने होइन। 46-47 सालको जुन आन्दोलन थियो, प्रथम जनआन्दोलन भनिन्छ जसलाई होइन, जसको बलमा 47 सालको संविधान बन्यो, त्यो संविधानका राज संस्था सम्बन्धी जुन मुख्य विषयवस्तुहरू छ त्यसलाई समेटेर यो 72 सालको संविधानभित्र हाल्ने कसरी गर्ने, राजनीतिक पार्टी र राजाका प्रतिनिधि बसेर यो निर्णय हुने कुरा हो। त्यस कारणले गर्दाखेरि 72 सालकै संविधान रहन्छ, यसैमा संशोधन हुन्छ या नयाँ संविधान लेखिन्छ, त्यो त के अरे राजनीतिक पार्टीको खुट्टामा बल छ भने जस्तै हो।
जस्तो तपाईँले नै अहिले पनि भन्नुभयो 4-5 लाख मानिसहरू चाहिँ 15 गते त्यहाँ काठमाडौँमा ओर्लिनुहुन्छ र उहाँहरूले प्रदर्शन गर्नुहुन्छ। प्रदर्शन गर्दै गर्दाखेरि त त्यहाँको जनजीवन त प्रभावित हुन्छ नि त, जनताले त त्यहाँ पनि त दुःख पाउँछ नि त। भोलि कसैलाई अस्पताल लानु पर्यो भनेदेखि पनि एम्बुलेन्स नचल्ने अवस्था हुन सक्छ, सवारी साधनहरूको चाप बढ्न थाल्छ, किनभने राजधानी हो, राजधानीमा विभिन्न क्षेत्रबाट चाहिँ आउने सवारी साधनहरूलाई पनि गाह्रो हुन्छ, हरेक क्षेत्रबाट गाह्रो हुन्छ। यो आन्दोलनको अर्को कुनै विकल्प छैन, यो आन्दोलनै गर्नुपर्छ न।
अब यसो छ, अब आन्दोलनको विकल्प अहिलेसम्म नेपालका राष्ट्रिय पार्टीहरूले अरू आफ्नो उद्देश्य प्राप्तिका लागि अरू केही पनि देखेनन्। जहाँसम्म नेपाली जनताले आन्दोलनमा दुःख पाउँछन्, दुःख खेप्छन् होला भन्ने तपाईँको जुन सोच छ त्यो सोच जायज नै हो। हरेक आन्दोलनमा दुःख पाएकै हुन्, हरेक आन्दोलनमा मान्छे मारिएकै हुन्, तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। त्यस्ता के भन्छ भन्दाखेरि नेपाली जनता बिमारी भएका एम्बुलेन्सहरूलाई हामी स्वतन्त्र छोड्छौँ, दुधका गाडीहरू स्वतन्त्र रूपले आवत जावत गर्न पाउँछन्। पानी यदि कहीँ पानीको कारणले गर्दाखेरि पानीको आवश्यकता कुनै ठाउँमा होइन भयो भने हामीले पानीका ती ट्रकहरूलाई पनि हामी छोडिदिन्छौँ होइन। त त्यस कारणले गर्दाखेरि हामी राजनीतिक पार्टीले गरेको आन्दोलन जस्तो यो आन्दोलन हुँदैन। हाम्रो भद्र अवज्ञा आन्दोलन हो, जनतालाई साथ लिएर गर्ने आन्दोलन हो। त्यस कारणले जनतालाई दुःख दिने मनसायमा हामी रहँदैनौँ।
15 गते नै माओवादीले पनि प्रदर्शन राखेको छ तपाईँहरूकै विरुद्धमा, त्यसमा चाहिँ तपाईँहरूको मुठभेड हुने चान्स पनि त हुन्छ नि त। त्यहाँ गएपछि त उहाँहरूले पनि प्रदर्शन राख्नु भएको छ,
अब ठिक छ, त्यो उहाँहरूको आफ्नो के भन्छ चाहना हो होइन। अब गणतन्त्रवादीहरूले राजतन्त्र विरुद्धमा आन्दोलन उठाएका माओवादीहरूले आफ्नो शक्ति प्रदर्शन गर्नको लागि काठमाडौँमा 15 गते नै कार्यक्रम राखेका छन्। तर एउटा कुरो के छ भन्दाखेरि हाम्रो जो जति त्यहाँ मास उपस्थिति हुन्छ त्यो मास उपस्थिति र उनीहरूको जुन मास उपस्थिति हुन्छ जमिन आसमानको अन्तर हुन्छ। त्यसपछि माओवादीहरूले पनि
देशैभरिबाट माओवादी जाँदाखेरि पनि, काठमाडौँ जाँदाखेरि पनि राजावादी भन्दा कम देखिन्छ, तपाईँले भन्न खोज्नु भएको।
कम देखिन्छ, धेरै कम, कम मात्रै होइन धेरै कम देखिन्छन्, धेरै कम देखिन्छन्। र राजावादीको पक्षमा जुन एउटा के अरे त्यो जनलहर जनप्रदर्शन जुन त्यस दिन हुनेछ त्यो माओवादीको भन्दा त धेरै गुणा बढी हुन्छ
त्यसमा मुठभेड हुने चान्स पनि हुन्छ नि, जनताले दुःख पाउँछ नि त त्यहाँ पनि।
होइन। अब मुठभेड त हामी गर्दैनौँ, मैले अघि नै भनिसकेँ, हाम्रो आन्दोलन शान्तिप्रिय हुन्छ होइन। हामी त भद्र अवज्ञा आन्दोलन गर्ने पक्षमा मात्रै हौँ। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि हतियार उठाएको छैनौँ। हामी यो सशस्त्र आन्दोलन पनि होइन। त्यस कारणले अब हतियार उठाउने माओवादी हुन्, उतातिरबाट हतियार चल्यो, उनीहरूले माओवादीतर्फबाट यदि कुनै किसिमको हामीमाथि होइन, हाम्रा प्रदर्शनकारीमाथि यदि आक्रमण भयो भनेदेखि हामी त्यही पनि हामीसँग अस्त्र पनि हुँदैन, हामीसँग कुनै लाठी पनि हुँदैन होइन। हामी आफ्नो प्रतिकार हामी आफ्नो शरीरले गर्छौँ, तर अन्य तरिकाले हामीबाट उनीहरूलाई आक्रमण हुँदैन।
तपाईँहरू सफल हुनुहुन्छ भन्नेमा विश्वास छ।
म एकदम सफल हुनुमा विश्वास छ। के भन्छ हिन्दू धर्म राजसंस्था पुनर्स्थापनामा म ढुक्क छु।
र अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नुभएका आम नेपालीलाई?
म यहाँ अन्तिममा यति मात्रै भन्न चाहन्छु कि अब राजसंस्था पुनर्स्थापना र हिन्दू धर्म पुनर्स्थापनाको लागि हामी सम्पूर्ण एकजुट हौँ र 15 गतेको जुन आन्दोलन छ, 15 गतेको आन्दोलनमा हामी सम्पूर्ण नेपाली सहभागी भएर हाम्रो यो शान्तिपूर्ण जो आन्दोलन छ होइन, हामी मात्र एउटा भद्र अवज्ञा आन्दोलन हामीले गरिरहेका छौँ। हामी सशस्त्र आन्दोलन हाम्रो होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि किसिमको सशस्त्र, कुनै पनि किसिमको हतियार लिएर हामी त्यो आन्दोलनमा जाँदैनौँ र नजानुहोस् भनेर म सम्पूर्ण नेपालीहरूलाई र राष्ट्रवादी, हिन्दूवादी, राजावादी सम्पूर्ण नेपालीहरूलाई म आह्वान गर्दछु, हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई यसलाई के अरे भद्र अवज्ञा आन्दोलनको रूपमा लिइदिनु हुन म सम्पूर्ण नेपाली जनताबाट म आशा गर्दछु।
यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।